हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आराममा हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ म आलु रोप्न आएको, आलु रोप्न, आजबाट आलु रोप्न पर्यो। अनि यस्तो छ, आलु रोपौँ भनेको बिउ त्यति छ, बिउ त्यहाँ छ। अब मैले यो मल मैले सटलक्क यहाँ छर्छु। यति मल पुऱ्याइसकेछौँ। अनि त्यहाँ फेरि अब अस्ति नै पनि घसेटा त पोलेको यहाँ। अनि यो चाहिँ बाँकी भएको घसेटा चाहिँ घरबाट लिएपछि अनि छेउछेउमा यतिसम्म पोलिसकेको थिएँ मैले। अनि त्यहाँ बाँकी थियो, अनि त्यहाँ मैले घसेटा पोल्लेँ। अनि उतापट्टि त प्याज रोपेको। अनि अब यो आलु, यो मल चाहिँ मैले सटलक्क अब पहिला मैले मल छिटर्छु उसमा बारीमा। अनि त्यसपछि यति छ बिउ, यति बिउले कति हुन्छ, अनि त्यसपछि बल्ल रोपिन्छ साथीहरू। यति मल छिटौँ, उहाँसम्म छिटाइसकेको छु मैले। अब उहाँ छिटाइसकेको छु। अब यति पहिला यति रोप्न पऱ्यो, कतिको हुन्छ। अनि त्यसपछि उता आगो बल्दैछ, अब मैले रोप्छु। यस्तो छ, घाम उहाँ गइसक्यो, रात परिसकेको छ साथीहरू, 5 बजिसक्यो। यस्तो गरेर रोपेको आलु कस्तो फुल्ला साथीहरू। यस्तो गरेर यो तल्लै तल्लो पारी हाल्यो के अरे यो जुवालाई यस्तो गरेर अलिकति रोप्यौँ साथीहरू। त्यहाँदेखि यहाँसम्म रोप्यौँ, यस्तो रोपेछ। अब यतिसम्म मल छरेको छ। यतातिर आगो लगाएको थियो अघि, निभिसक्यो। घाम चाहिँ उहाँ पुगिसके, डुबिसक्नु लाग्यो घाम। अब चाहिँ यति रोपेर त्यो छ साथीहरू। यस्तो बाङ्गो बाङ्गो रोप्छ। ल साथीहरू, रात परेको अवस्था, हामीले चाहिँ आलु लगाउँदैछौँ। तैरहेछ, यस्तो अनुहारको बिउ छ। ल लाइट बाल्दैछु, कोचो कोचोकै हो। ए त्यस्तो हो। ल यसरी आलु लगाएर अब यस्तरी रात परिसकेछ साथीहरू। घाम त उतातिर गइसक्यो, यहाँ चाहिँ घाम त बल्दैछ। यस्तो छ रात परेको सिन साथीहरू, यस्तो छ। पारि पारि बत्ती बलिसक्यो। हाम्रो चाहिँ लाइट बालेरै भए पनि रोपेर सकेर जाने हो। बिउ कति छ अझै? बिउ अझै यति छ साथीहरू, यति छ अझै। त्यो बिउ सकेर जानुपर्छ है साथीहरू। ल साथीहरू, अस्तिको बिहिबार यहाँसम्म रोपेर गइयो रातिसम्म। अस्तिको भिडियो पनि यसैमा आउँछ। अनि अस्ति यहाँसम्म रोप्यो, आज अब यहाँ यत्रो छ, यति यस्तो गरेर अब यस्तो गरेर यति रोप्ने आलु।
अब आलुको बिउ अस्तिको चाहिँ घरको बिउ हो भनेपछि यो चाहिँ ढोरपाटनको आलु हो। कस्तो उम्रिन्छ, ढोरपाटनको आलु फल्दैन भन्ने कुरो छ, तर कतिको फल्छ। यो चाहिँ ढोरपाटनको आलु हो। आलु नयाँ खेती सुरु गर्दाखेरि कि बिहिबार अनि कि सोमबार सुरु गर्ने भन्छन् साथीहरू। अनि खाँदाखेरि पनि हामीले मकै छर्दाखेरि अब उसोहरू गर्दाखेरि पनि बिहिबार अनि सोमबार गराएर छरिन्छ। अनि खाँदाखेरि पनि मकैहरू नयाँ खेती हो नि त, मकै खाँदाखेरि पनि हामीले फेरि बिहिबार र सोमबार बनाएर खाइन्छ साथीहरू। अनि त्यही भएर आलु रोप्दाखेरि पनि कि बिहिबार कि सोमबार रोप्ने भन्छ कि साथीहरू। आइतबार रोप्ने भने किरा पर्छ अरे, किरा लाग्छ अरे। आइतबार रोपेकोमा किमरा लाग्छ भन्छन् कि, तर दिन चाहिँ गरेर राख्छन्, सोमबार बिहिबार दिन गरेर राख्छन् साथीहरू। अनि आज चाहिँ रोपेर अस्ति चाहिँ राति भएको थियो, अब फेरि त्यति घसेटा रह्यो कि फेरि आजसम्म फेरि त्यति घसेटा सँगले थियो। अनि फेरि हामीले त्यो घसेटा बिहान लिएर फालेको थियौँ वन जाँदाखेरि। अनि अब त्यसलाई त्यो फेरि त्यहाँ खरानी बनाउने कि साथी, यसरी आगो लगायो भने अनि खरानी उसँग राम्रो हुन्छ भनेर। अनि अहिले चाहिँ सबैमा दरालिसक्यो, तर फल खै धुलो उड्छ साथीहरू। के को आलु उम्रिला र ऊ त्यता कार्तिकमा रोपेको त्यत्तिकै छन्, उम्रेकै छैन। अनि यस्तो छ साथीहरू। अनि यति रोपेपछि चाहिँ अब मेरो केराउ चाहिँ यस्तो भयो। केराउ उता उता त पानी पायो कि, उता उता त उहाँ ट्याङ्की छ नि त, त्यहाँको ट्याङ्की भएको हुनाले अब त्यो प्याजमा लगाउँदाखेरि अलिअलि छर्दिएको त यिनी त यस्तो भइन् के अरे, केराउ बैसो निकालिहिन्, अब यता यस्ता छन्। अब के गर्नु, त्यहाँ पानी चाहिँ परेन। पानी नपरेपछि त्यो जाति फुल राम्रो फुल उम्रिन्छन् त्यहाँ। अब तिनी फेरि भैँसीले पनि नखाने तिनी झार फेरि। अनि के हान्ने हो, अनि यस्तो छन्। अब यो केराउ नहोला सायद, अब फुल्नलाई बेसी बैसो त निकालिछन् के। अब कुन दिन अहिले पानी नै परेन, कुन दिन पछि कुन दिन असिना र सोसोरे आएर झ्याम झ्याम ठटाउँछ हेर्नु है। अनि त्यसपछि गए केरो खाने दिन गए भन्ने, कम्फरा समाउने तेरिका हो, जोतेको पैसा पनि उठेन साथीहरू भन्ने। अनि हेर्ने बस्ने हो कुन दिन असिना सोसोरे। अब ताता लगाइसकेछन्, यो तातामा हान्न आयो भने त्यता त ताता लगाइसक्यो, यो तातामा त्यता ताता लगाइसकेछ, त्यहाँ तातामा सोसोरेलाई हान्यो भने साथीहरू गए केरो सके। ल साथीहरू, आज चाहिँ आलु रोपेर भ्याउनुपर्छ साथीहरू। अस्ति चाहिँ 5 बजे आएर उ गरेर आज पनि 15 मिनट अगाडि आएको साथीहरू। अनि यसरी गनगन आयो भने त फेरि आलु रोपिन्न, आज पनि रात पर्छ साथीहरू। ल चाहिँ हामीले आलु रोप्छौँ। ल साथीहरू, आज पनि जुन तारा लाग्यो उ सक्दाखेरि आलु सक्दाखेरि साथीहरू भरे यसो रात पर्नुसम्म पनि कसले काम गरेको थियो होला है, भरे भसकै रहेको थियो र। ल यसरी जुन तारा लाग्यो साथीहरू, रात पऱ्यो, जुन त उहाँ देखिसके। यसरी जुन तारा लाग्नसम्म रोपेको आलु टुप्पैसम्म फल्न देऊ मायालु। जुन तारा लाग्नसम्म साथीहरू रोपेको साथीहरू, भोट मधेसको सली र लचक्क फोल्ने आलु त्यहाँ यसरी फोल्नुपर्छ। छु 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 जाडो भयो, प्यासमा पानी पनि लगाइयो साथीहरू। जुन तारा लाग्नसम्म आमामामा जुन त यहाँ माथि आइसक्यो त हौ।